भुन्टीलाई खोज्न भूपेन्द्रका दाजु र टोकाले सहर छान मारिरहेका छन्, तर भुन्टी कहाँ छिन् भन्ने कुरा उनीहरू कसैलाई पनि थाहा छैन। आखिर भुन्टी कहाँ गइन् र कसरी हराइन् र कहाँ पुगिन् होला भनेर उनीहरूलाई शङ्का सपनासम्म पनि छैन। बिरामी भएर हस्पिटलबाट भर्खर निस्केकी भुन्टीलाई मानसिक यातना दिएर त्यो घरबाट निस्किन बाध्य बनाउने ती श्रीया र जेरी भने आफू खुसी भएर बसिरहेका छन्। वास्तविक उनीहरूलाई के भएको छ र उनीहरूले के के गरे भन्ने कुरामा अन्यल परिरहेका भुवनलाई सम्म पनि त्यो घरभित्र के के भयो भन्ने कुरा थाहा छैन। तर जे जे भयो सबै नराम्रै भएको छ। बिचरा भुन्टीलाई झुट्टा भिडियोहरू बनाएर भुन्टीलाई त्यो घरबाट निस्किनै पर्छ भन्ने जस्ता बोली शब्दहरू बनाएर भुन्टीलाई त्यो सबैका परिवारका नजरबाट खसेको सम्म बनाएका छन् र सबैको नजरमा गिरिसकेकी भुन्टी हुन् भन्ने कुराको प्रमाणित दिलाउन खोजिरहेका छन्। तर वास्तविकता त्यो थिएन कि भुन्टीलाई पनि धेरै कुरा थाहा नपाइकनै त्यो घर छोडेर हिँडिन्। भुन्टीले केही समयसम्म घरमै बसेकी भए भुवन घर आइपुगेपछि यथार्थ कुरा थाहा हुने थियो। भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई विश्वास नगरेर भाउजू र जेरीले जे जे भने त्यही कुरालाई विश्वास गर्दा आज आफ्नी त्यति असल श्रीमती गुमाउनु परेको छ र त गुमाउँदा पनि उसलाई भने कुनै दुखेसो भने छैन। सधैँ पनि भुन्टीलाई नराम्रै सोचिरहने र नराम्रै गरिरहने भूपेन्द्रलाई किन पछुतो लाग्थ्यो र? सधैँ आफू नै राम्रो र आफूले गरेका सबै कुरा राम्रा हुन् भन्ने सोच बनाउने भूपेन्द्र आजसम्म पनि आफ्नै जितमा अडिरहेका छन्। सधैँ आफूले गर्ने गल्ती र सधैँ भुन्टीलाई आरोप लगाउनेहरूका पछि लागेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई बुझ्न सकेनन्। त्यो अवस्थाबाट यो अवस्थासम्म ल्याउँदा भुन्टीले कति सङ्घर्ष गरेर भूपेन्द्रलाई यो अवस्थासम्म ल्याइ पुर्याएर ठिक गरेकी छिन् भन्ने कुरा भूपेन्द्रले किन बिर्सिरहेका छन्? आखिर भूपेन्द्रले कहिले नै पो सम्झिन्थे र सधैँ भुन्टीलाई नराम्रै मात्र सोच्ने र भुन्टीलाई गलत ठहर्याउने भन्दा अरू के नै पो गरेका थिए र उसलाई थाहा हुनको लागि। तर वास्तविकता त्यो थिएन। सधैँ भुन्टी आफ्नो श्रीमानको खुसीको लागि जे पनि गर्न तयार भएर बसेकी थिइन्। यो कुरा भूपेन्द्रले कहिले बुझ्ने भएनन्। र भूपेन्द्रका दाजु र बाले भने यथार्थ कुरा बुझिसकेका छन्। भुन्टी निर्दोष र असल छिन् भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। तर यहाँ अरूकै कारण आज यो अवस्थामा पुर्याइएको हो भुन्टीलाई र भुन्टी कहाँ छिन् भनेर खोजी कार्य भने चलिरहेको छ। तर भुन्टीलाई भने गुन्डाहरूले अपहरण गरेर जङ्गलमा लगेर राखेको हुनुपर्छ र भुन्टी ठुलो समस्यामा परिरहेको हुन सक्छ। र उता भूमिकाको पनि अब बिजोक रमाइलो हुँदैछ। सधैँ उसले आफूलाई निकै घरको महारानी ठान्थिन्, तर आज आफ्नै आमाज्यूबाट बारम्बार कुटाइ खाइरहँदा बल्ल थाहा हुन थाल्यो कि महारानी त होइन, म पनि एक दिन दासी बन्नेछु भनेर। विगतमा मैले भुन्टीलाई दिएको टर्चरले आज मैमाथि फर्किँदा निकै ठुलो पीडा हुँदो रहेछ भन्ने कुराको महसुस गराउन खोजिरहेका छन्। भुन्टीलाई खोज्न भुन्टीको जेठाजु र दाजु टोकाले सहर सहर भौतारिरहेका छन् भने उता जेरी र श्रीयाले भने भुन्टीलाई पहिला नै अपहरण गरेर जङ्गलमा कैद गरिसकेका छन्। बिचरा भुन्टी जङ्गलमा छटपटाउँदै बेहोस भइरहेको बेला आफ्नी साउनीलाई आँखा अगाडि देखेको सपना देखेर आफू होसमा आउँछिन्। तर होसमा आउँदा आफू जङ्गलभित्र, घनाघोर जङ्गलभित्र गुन्डाहरूको निगरानीमा बाँधिएर बसिरहेको देख्दा आफूलाई अचम्म लाग्छ। अब भुन्टीलाई लाग्न थाल्यो कि मेरो जिन्दगीको अन्त्य भयो, अब मसँग यहाँबाट उम्किएर जाने कुनै उपाय छैन जस्ता सोचमा आउन थाले भुन्टीको। तर सुकुमायाले यथार्थ भने थाहा पाइसकेकी थिइन् र सुकुमाया पुगिन् भुन्टीलाई खोज्दै। तर भुन्टीलाई खोज्न त्यति सजिलो पनि थिएन। त्यत्रो ठुलो घनाघोर जङ्गलभित्र भुन्टी कहाँ छिन् भन्ने कुराको टुङ्गो पत्तो नभए पनि सुकुमाया प्रयास जारी गरिरहेकी थिइन्। पुलिस साथमा लिएर गएर यथार्थ पत्ता लागिसकेपछि जेरी र श्रीयालाई जेल पठाउँदै आफू आफ्नो मितिनी खोज्न लागिरहेकी छिन्। यता श्रीया र जेरीको भने पुलिसले रामधुलाई हान्दै सोधिरहेको छ, तर उनीहरू मुख खोल्न मानिरहेका छैनन्। उनीहरूबाटै भएको सारा काण्डबाट भुन्टी कहाँ पुर्याइएको छ भन्ने कुरा यिनीहरू दुईजनालाई मात्र थाहा छ। तर सुकुमायाले यति ठुला ठुला कदमहरू चालिरहेकी छिन् कि सायदै उनीहरूले सोच्नसम्म पनि सक्दैनन्। अब उनीहरूको जिन्दगी जेलमै सडिने भयो। भुन्टीलाई जबसम्म निकाल्दैनन् तबसम्म यिनीहरूको अन्त्य कन्फर्म छ। श्रेयालाई भूपेन्द्रको नाममा भएको सारा सम्पत्तिको लोभ छ भने उता जेरीलाई भने भूपेन्द्र पाउनु छ। तर यिनीहरू दुवैजनाको आश र भरोसा दुईटै जेलभित्रै सिद्धिने भयो। अब भुन्टी यहाँ छिन् भनेर देखाउँदा पनि उनीहरू फस्ने भए, नदेखाउँदा पनि फस्ने भए। अब यिनीहरूले जसरी भए पनि मुख खोल्नुपर्छ भन्ने सुकुमायालाई लागिरहेको छ र पुलिसहरूले पनि उनीहरूमाथि लट्ठी बर्साइरहेको हुन्छ। र त्यति हुँदा बल्ल बल्ल उनीहरूले मुख खोल्छन् र हामीबाट गल्ती भएको सुकुमायाज्यू एकचोटि माफ गरिदिनु होला भन्दै हुन्छन्। तर उनीहरूलाई थाहा थिएन कि भुन्टी जस्तो देखिने भुन्टीकी मितिनीको यति धेरै पावर छ भन्ने कुरा। तर उनीहरूले बल्ल मात्र चेत्दैछन् कि अब भुन्टीको पछाडि पनि निकै ठुला ठुला मान्छेहरू छन् भन्ने कुरा। तर उनीहरू अझै पनि भुन्टीलाई सिद्ध्याउने नै निकै ठुलो प्लान बनाउँदैछन्। यहाँबाट निस्किन मात्रै पाउन, मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने कुरा म देखाउँछु, मेरो बाबा यो सहरकै सबैभन्दा खतरनाक गुन्डा हो भन्दै जेरीले धम्क्याइरहेकी हुन्छन्। तर त्यस्ता गुन्डाहरूको पछि लागेर डराउने र कसैसँग गलत नगर्ने र कसैले गलत गर्यो भने नछोड्ने मध्येकी सुकुमाया भने गुन्डाको धम्कीले डराउनेवालामा थिएनन्। तर जसरी हुन्छ भुन्टीलाई बचाउनु थियो र उनीहरूलाई छोड्दा भुन्टी सकुशल फिर्ता आउँछिन् भने उनीहरूलाई त्यहाँबाट निकालेर पुनः पनि जेल हाल्न सकिन्छ भन्ने सोचले सुकुमायाले उनीहरूलाई जेलबाट निकाल्छिन्। र उता भूमिकाको पनि अब हालत खराब हुँदैछ। आफूले पहिला गरेको कर्मको फल जस्ताको तस्तै आफूमाथि फर्केर आउन थालेपछि मैले विगतमा निकै ठुला ठुला समस्याहरू र गलत कामहरू निकै गरेको थिएँ, त्यही आज मेरो जिन्दगीमा फर्केर आएको होला। बिचरा सोची भाउजूमाथि मैले गरेको अन्याय र अत्याचारले सीमा नागेको थियो, त्यो नै आज ममाथि पुनः फर्किँदैछ, मलाई माफ गरिदिनुहोस् भाउजू भनेर मनमा सोचिरहेकी छिन्। यति धेरै सम्झाएकी थिइन् मलाई भाउजूले, म सधैँ हेपिरहन्थेँ, सधैँ म पेलिरहन्थेँ, सधैँ म उसलाई नराम्रै मात्रै गरिरहन्थेँ, तर पनि मलाई सधैँ आफ्नी बहिनी सम्झेर धेरै कुरामा सपोर्ट गरिरहनुहुन्थ्यो। तर त्यो दिन मैले कहिले बुझिनँ, जसले पैसा दिन्छ त्यसैको पछि लागे, जसले राम्रो गर्छ त्यसैको पछि लागे, यथार्थ अर्थी उपदेशहरू सुन्नमा चाहिनँ, त्यही भएर आज मेरो यो हालत भएको हो भनेर भनिरहेकी हुन्छन्।
बिजोग भएर भौतारिरहेकी भुन्टीलाई साथ दिन आफ्नै पुरानो साउनी अगाडि आइपुगेपछि भुन्टीको पुनः पनि खुसीको सीमा रहेन। भुन्टीले आफ्नो विगतमा धेरै दुःख पर्दाखेरि सबै कुरामा साथ दिने साउनीलाई पुनः पनि विदेशमा भेटेकी छिन्। आखिर भुन्टी घरबाट निस्केको केही समयमै विदेश कसरी पुगिन् र कहाँबाट आफ्नी साउनीसँग भेट भयो भन्ने तपाई सबैलाई लाग्न सक्छ। तर यो भने यथार्थ वास्तविक के हो भन्ने कुरा बुझ्न निकै टाइम लाग्नेछ, किनकि बिचरा भुन्टी आफू निकै बिरामी भएकी र हस्पिटलबाट भर्खरै बाहिर निस्केकी थिइन्। तर त्यहाँ निकै ठुला जालझेल गरेर भुन्टीलाई उनीहरू आफ्नो घरसम्म पुर्याएर भुन्टीलाई निकैवटा झुट्टा भिडियोहरू देखाउँदै भुन्टीलाई त्यो घरबाट जसरी हुन्छ निकाल्ने ठुलो प्लान बनाउँदै थिए। र भुन्टीले आफूले गलत नगरेपछि उनीहरूसँग केही नबोली त्यो घरबाट आफ्नो श्रीमानको कोठातिर गएकी थिइन्। तर श्रीमानको कोठामा पुग्दा पनि श्रीमानले गर्ने व्यवहार देख्दा भुन्टीलाई भूपेन्द्र पनि परिवर्तन भइसकेको महसुस भयो र बारम्बार परिवर्तन भइरहने श्रीमानको पछि लागेर भुन्टीलाई कुनै पनि फाइदा पनि थिएन, किनकि जति नै समस्यामा परे पनि, जति नै भूपेन्द्रको सेवा गरे पनि भुन्टीलाई कहिले जस मिलेको थिएन। तर अब भने भुन्टीले आफ्नो श्रीमान लगायत कुनै पनि परिवारका कुरा सदस्यहरूसँग राम्रोसँग व्यवहार नगर्ने र अब आफू एक्लै नै जिउने ठुलो प्लान बनाएर घरबाट निस्केकी थिइन्। तर भुन्टी भने घरबाट निस्किन साथ भुन्टीलाई पुनः पनि चक्कर चलेर बेहोस भएर ढलेकी हुन्छन्। त्यही बेहोसीको अवस्थामा ढलिरहेकी भुन्टीले एक्कासी आफ्नो साउनीहरूसँग बसिरहेको र अभर परेर बसेको बेला साउनी आएर भुन्टी भनेको अर्थात् भुन्टीले साउनी भनेर बोलाएका ती दिन ती सपनाहरू देख्छिन् र ती सारा कुरा देखिसकेपछि भुन्टीलाई होस आउँछ र भुन्टी साउनी साउनी भन्दै यताउता खोजिरहन्छन्। तर वास्तवमा भुन्टी विदेशमा नभएर घरमै भइरहेकी हुन्छन्। तर जुन घरमा बिहे गरेर गएकी थिइन् त्यो घरमा नभएर आफ्नो दाईको घरमा। र भुन्टीलाई निकै नै ठुलो बिराम लागिसकेको छ र अब भुन्टीलाई त्यो बिरामबाट बाहिर निकाल्न अर्थात् भुन्टी डिप्रेसनमा गइसकेकी छिन् र अब उसलाई त्यो ठाउँबाट बाहिर निकाल्न निकै ठुलो हम्मे पर्नेछ, किनकि उनीहरूले दिएको ठुला ठुला टर्चर र समस्याहरूबाट सधैँ फेस गर्दै अर्थात् सधैँ आफ्ना अगाडि आइरहने समस्याहरूलाई सल्भ गर्दा गर्दै भुन्टीका धेरै कुराहरू गुमिसकेका छन्। अब भुन्टीले देखाउन मात्र बाँकी छ कि यिनीहरूको अन्त्य चाँडै हुन्छ, तर भुन्टी आफूमा आफै कन्ट्रोल गरेर हिँडिरहेकी छिन्। आफू अब जसरी हुन्छ यिनीहरूबाट टाढा हुनुपर्छ भन्ने सोच मात्र राखिरहेकी छिन्। तर भूमिकाको भने निकै ठुलो हालत हुन थालेको छ। विगतमा जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै आज उसलाई पनि दुःख दिने मान्छे आइसकेका छन्। अब जसरी भुन्टीको जिन्दगी नर्क बनाएको थियो त्यसरी नै उसको पनि जिन्दगी नर्क हुने पक्का भइसक्यो। र अब भुन्टीको होस आउन साथ भूपेन्द्रले के गर्लान् त र भूपेन्द्रका सारा परिवारहरूको के हालत हुन्छ होला त, त्यो हेर्न भने बाँकी नै छ। भुन्टी र भूपेन्द्रको सम्बन्धमा फाटो ल्याउन खोज्ने अर्थात् फाटो ल्याइदिने श्रीयालाई आफ्नै श्रीमानले घरबाट निकाल्ने ठुलो प्लान अब बनाउँदैछन्। यतिसम्म स्वार्थी श्रीमती कसरी मैले पाएँ? पहिला त श्रीया यस्ती थिइन, तर अहिले सम्पत्तिका लागि आफ्नै दाजु भाइको सम्बन्ध बिगार्न किन खोजिरहेकी छे र अरूको घर बिगार्न किन खोजिरहेकी छे भनेर अचम्ममा परिरहेका छन्। भुवन पनि आफ्नै श्रीमतीको गल्तीका कारण आज भुन्टीले भोग्नु परेको सजायको भागीदार आखिर को हुन्छ भनेर उसलाई निकै ठुलो समस्याहरू पर्न थालेको छ। आखिर भुन्टी कहाँ गइन् र के गर्दैछिन् भन्ने कुराको टुङ्गो पत्तो नभएपछि भुवनले आफ्नो जे जे गर्नुपर्नेछ आफूले गर्न खोजिरहेका छन्। ढोकले र भुवन भएर भुन्टीलाई खोजिरहेका छन् भने उता भूपेन्द्र भने आफ्नी श्रीमती अरूसँग रात बिताएर आएकी हुन् भन्ने कुराले निकै ठुलो तनावमा छन्। तर मलाई पहिला यति धेरै माया गर्ने मेरी श्रीमतीले यस्तो काम गर्न नसक्लिन् भन्ने खालको सोच हुनुपर्ने मान्छेले आज आएर आफ्नी भाउजू र जेरीको कुरा सुनेर यस्तो खालको निर्णय गर्नु र भुन्टीलाई घरबाट निकाल्नु कतिसम्म उत्तम थियो। र उनीहरू सधैँ भुन्टीलाई नराम्रै सोच्ने र नराम्रै खेदो खन्ने मात्र त काम गरिरहेका थिए। उनीहरूकै आँखा अगाडि भुन्टीसँग भएका केही पैसा अर्थात् आफ्नै जेठाजुले केही समय म घरमा नहुँदा केही खान मन लाग्यो भने खानु भन्दै दिएका पैसासम्म खोसेर लाने ती भाउजूको कुरा सुनेर भूपेन्द्रले आज भुन्टीलाई गलत किन सोचिरहेका छन्? आखिर भाउजूले भनेका कुरामा किन भूपेन्द्र मानिरहेका छन्? भाउजू कतिसम्म गलत छिन् र भाउजूकै कारणले पैसा खोज्न जाँदा आफ्नो त्यो हालत भएर नालीमा ढलेको हुँ भन्ने कुरा किन बिर्सिरहेका छन्? र आज जेरीको बाले यो अवस्थामा पुर्याउँदै गर्दा जेरीलाई नै भूपेन्द्रलाई यो हालतमा पुर्याउने मान्छेको खोजी गर्न भुवनले लगाइरहेका छन्। के अब जेरीले आफ्नै बाबाट यस्तो भएको हो भनेर प्रमाणसहित लिएर जान सक्लिन् त? किन सक्थिन्? आफ्नो बा जस्तो सुकै भए पनि बचाउन खोज्छिन्। र उता भुन्टी कहाँ गइन्, के गरिन् भन्ने कुराको खोजी भने भइरहेको छ। र उता आफ्नी साउनीसँगको सपना भुन्टीले बेहोस भएर देखेकी हुन्। भुन्टी निकै बिमारी थिइन्। बिरामी भएकै अवस्थामा भुन्टी घरबाट निस्किएर हिँडेकी हुन् र भुन्टीलाई हस्पिटल पुर्याउने केटासँग पनि भुवनको भेट हुन्छ र भुवनले यथार्थ कुरा बुझ्छन् र सबै कुरा बुझिसक्दा भुन्टी गलत होइन भन्ने कुराको प्रमाणित हुन्छ र भुन्टीको बिरामी भएको हस्पिटलको रिपोर्टसम्म देखाउँछन् र मैले चिन्दै नचिन्दा र मेरो आफ्नो केही नहुँदा पनि रातभरि मैले बिरामीलाई रुँगेर बसेँ र उसलाई के के चाहिन्छ सबै पुरा गरेर हस्पिटलबाट डिस्चार्ज गराएर निकाले। तर आरोप मलाई यस्तो लगाउन खोज्ने तपाईँको परिवारलाई सलाम छ मेरो भन्यो त्यो केटाले पनि। र उता भूमिकाको भने जिन्दगी अब बर्बाद हुने सम्भावना बढी छ। विगतमा भुन्टीलाई जसरी हेपेको थियो त्यसरी नै हेपिनु पर्ने अवस्था आउँदै गर्दा भूमिकाको भने अब निकै ठुलो समस्या उत्पन्न हुँदैछ र आमाले पनि अब यथार्थ बुझ्नेछिन्, किनकि विगतमा मैले भुन्टीलाई दिएको दुःखले आज मेरो छोरीमा घुमफिर भएर आयो भन्ने कुरा उसलाई पनि महसुस भने पक्कै हुनेछ।
भुन्टीमाथि भएको अपहेलनाको बदला सुकुमायाले यसरी लिइन्। सुकुमाया अब कोहीसँग नडराउने र भुन्टीलाई न्याय दिलाएरै छोड्ने भन्ने पूर्ण प्रतिबद्धता भुन्टीमाथि जाहेर गरिरहेकी छिन् र जसरी हुन्छ भुन्टीलाई अब न्याय दिलाएर भुन्टीले पाउनुपर्ने हक र अधिकार त्यो मान्छेबाट पाएर जसले भुन्टीलाई यो ठाउँमा पुर्यायो र यति धेरै यातनाहरू दियो, यिनीहरूको अन्त्य गर्नलाई सुकुमायाले पुलिस कहाँ बुझाउने ठुलो प्लान बनाउँदैछिन् र यिनीहरूको अब अन्त्य हुन केही समय लाग्नेवाला भने छैन, धेरै टाइम लाग्नेवाला भने छैन। र उता भूमिकाको पनि हालत खराब भइसकेको छ। विगतमा जसरी भुन्टीलाई हेप्नु र चेप्नु र जसरी हुन्छ भुन्टीलाई गलत देखाउनु निकै ठुला प्रयासहरू गरिरहेकी हुन्थे आमासँग मिलेर र अहिले त्यो जो घरमा बिहे गरेर गएकी छिन् त्यो घरमा पनि उसलाई त्यस्तै खालको व्यवहार उसले जसरी गरेकी थिए त्यसरी नै व्यवहार गरेको देख्दा छाँगाबाट खसेझै भएकी छे र आमाको काखमा अर्थात् अङ्गालोमा बाँधिएर रोइरहेकी छे र यथार्थ कुरा सुनाउँदैछे र सारा कुरा सुनाउँदै गर्दा बुढाले यथार्थ सुनिरहेकै हुन्छ र त्यो सारा सुनिसकेपछि बुढाले भन्छ उसलाई, आमाको अगाडि गएर हात सुमसुम्याउन थालेपछि सासु आमा त्यहाँबाट लाजले बाहिर निस्किन्छन् भने आफ्नी श्रीमतीलाई ढोका बन्द गरेर आइन्दादेखि तैँले मेरो घरको कुरा यता खोलिस् भने तेरो जिन्दगी नर्क बनाइदिन्छु भनिसकेपछि भूमिकाको होस उड्छ। श्रीमानले पनि साथ नदिनु र परिवारले पनि बारम्बार शब्दै पछि झापट हान्नु निकै ठुलो यातनामा भने भूमिका छिन्। तर त्योभन्दा धेरै यातना भने भुन्टीलाई विगतमा दिइसकेको छ र भुन्टीले कसरी टिकिन् होला, कसरी सहिन् होला भन्ने कुरा उसले अब महसुस गर्नेछिन्। यस्ता यस्ता काण्ड मचाएकी थिइन् कि जुन बेलामा आफू घरको धेरै पढे लेखेको र अप्सरा भन्दा कम छुइनँ र धनी परिवारकी छोरी हुँ भन्दै धम्क्याउने भूमिकाको भने अब मरुतन्य भएको छ जिन्दगी र उसले अब कसरी जीविकोपार्जन गर्छिन् र आफ्नो परिवारसँग कसरी मिलेर गरी खान सक्छिन् भन्ने कुराको टुङ्गो पत्तो छैन। तर यता भूपेन्द्र भने आफ्नी श्रीमती भुन्टीले गलत गरिन् भनेको कुरा कसैले लगाउँदा विश्वास गरेर भुन्टीलाई धोका दिने पुनः पनि प्लान बनाउँदैछन् र जसरी हुन्छ भूपेन्द्रको पनि एकचोटि जेरीसँग विवाह हुनुपर्छ र नाङ्गेझार भएर त्यहाँबाट कुटाइ खाएर निस्किसकेपछि भूपेन्द्रको पनि हालत भूमिकाको जस्तै भएपछि बल्ल भूपेन्द्रले महसुस गर्नेछन् कि आफूले माया गरेको श्रीमतीले भन्दा र भुन्टीलाई दुःख दिनु सबैभन्दा ठुलो गल्ती भयो भनेर गल्ती स्वीकार्न पक्का पनि पर्नेछ। र यति धेरै दुःख दिएको बदलामा भूपेन्द्रले पनि दुःख भने पाइसकेका हुन्, तर भूपेन्द्रका दिमागमा कहिले पनि भुन्टीप्रति माया पलाएन। क्षणिक माया पलाउँछ र कसैले केही भन्ने बित्तिकै उसले गरेको माया त्यहीँ अन्त्य हुन्छ। आखिर किन भुन्टीले यति धेरै माया गर्दा गर्दै पनि भूपेन्द्र किन अरूको कुरा सुनेर यसरी भुन्टीलाई गलत सोचिरहेका छन्? अब यिनीहरूको सम्बन्ध कहिलेसम्म नराम्रो भइरहने हो थाहा छैन। तर अब सुकुमाया त्यो ठाउँमा पुगिसकेपछि यथार्थ प्रमाणसहित यिनीहरूको पर्दाफास गरेपछि पक्का पनि भूपेन्द्रले माफी माग्नेछन् भुन्टीसँग। तर माफी माग्नुभन्दा अघि भुन्टीलाई त्यो ठाउँमा नदेखेपछि भुन्टी कहाँ गई भनेर खोज्नुपर्ने हुनेछ र भूपेन्द्र पागल झैँ बनिसकेका हुनेछन् त्यो बेला र बल्ल थाहा पाउनेछन् भूपेन्द्रले भुन्टीप्रतिको माया कति धेरै थियो र भुन्टीले कति धेरै माया गर्थिन् भन्ने कुराको महसुस उसलाई हुनेछ। श्रीया र जेरीले भुन्टीलाई अपहरण गरेर घनाघोर जङ्गलमा पुर्याएका रहेछन्। तर यो कुरा सुकुमायाले पहिला नै थाहा पाइसकेकी रहेछिन् र सुकुमायाले उनीहरू दुवैजनालाई अथवा जेरी र श्रीयालाई नै जेल पठाइन्। पुलिस पनि तुरुन्तै आयो। सारा प्रमाणसहित भुन्टी कहाँ गइन् र कसले अपहरण गर्यो भन्ने कुरा यथार्थ देखाउँदै श्रीया र जेरीलाई जेल पठाइयो र पुलिस अहिले अनुसन्धान गरिरहेको छ। र यता भुन्टी भने जङ्गलमा छटपटाइरहेकी छिन्। जङ्गलमा भुन्टीलाई बचाउन अब सुकुमाया जाँदैछिन् र सुकुमायालाई देखेपछि ती गुन्डाहरू पनि अवश्य भाग्नेछन्, किनकि सुकुमाया यस्तो एउटा पात्र हो जुन कसैले कसैसँग लड्नै सक्दैन र ऊ कसैको न्यायका लागि भन्ने कुरा थाहा पाउनुभयो र म यहाँ छु भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँहरूको परिवार सिद्ध्याइदिनुहुन्छ। त्यही डरले मैले यो सारा कुरा नभनेकी हुँ भन्दै भूपेन्द्रलाई सुनाइरहेकी हुन्छ। तर अझ अब भुन्टीलाई कसरी बचाउने र कसरी त्यहाँबाट फर्काउने भन्ने कुरामा सुकुमायालाई पनि निकै ठुलो समस्या भने परिरहेको छ। टोकले र यता भुवन भने सहर सहरमा खोजिरहेका छन् र भुन्टी कहाँ गइन् थाहा छैन। एक्कासी भुन्टीलाई बेहोस भएको बेला पहिला आफ्नो मालिकनी जुन घरमा भुन्टी पहिलोचोटि काठमाडौँ आएर काम खोज्ने क्रममा जुन घरमा आफ्नो छोरीलाई जत्तिकै माया गरेर राखेकी साउनी थिइन्, उसै साउनीलाई सपनामा अर्थात् बेहोस भएको अवस्थामा देखिरहेकी थिइन् र निकै खुसी भएर बिउजिँदा आफू कसैको बन्धनमा अर्थात् कसैले जबरजस्ती अपहरण गरेर रुखमा बाँधिरहेको भए पाउँछिन् र भुन्टीलाई पनि अचम्म लाग्छ, म यहाँ कसरी आएँ र कहाँबाट कसले ल्यायो भन्ने कुरा उसलाई टुङ्गो पत्तो हुँदैन। र अब यहाँबाट म कसरी बचेर जाउँ र म कसरी यहाँबाट फर्किन्छु भन्ने कुराको टुङ्गो पत्तो नभएकी भुन्टी एक्कासी आफ्नी मितिनी सुकुमायालाई अगाडि देखेपछि खुसीको सीमा रहँदैन। अब तिमीहरू गुन्डाहरूको अन्त्य हुनेछ भन्दै सुकुमायालाई देखेपछि उल्टै भुन्टीमाथि जोस आउन थाल्छ।
के साँच्चीकै भुन्टीले विगतमा आफूलाई सहर आएको बेलामा काम दिने साउनी भेटेकै हो त? आमा र बाले जत्तिकै माया गर्ने साउनीले भुन्टीलाई धेरै पटक उद्धार गरेकी थिइन् र धेरै पटक सहयोग पनि। के साँच्चीकै त्यही साउनी अहिले भुन्टीकै अगाडि आइपुगेकी हुन् त? यता दाजु र जेठाजु भने भुन्टीलाई खोज्न निकै दौडधुप गरिरहेका छन् र उता जेरी पनि। जेरीले भेटाई भुन्टीलाई भने सिद्ध्याउने निकै ठुलो प्लान बनाएर अघि बढिरहेकी र यता आफ्नै दाइ टोकले र भुवन भने भुन्टीलाई भेटेर यथार्थ कुरा बुझ्ने प्लानमा छन्। त्यति धेरै सङ्घर्ष गर्नुभन्दा पहिला त्यो केटासँग कन्ट्याक्टमा ल्याएर यथार्थ कुरा बुझेर वास्तविकता के भएको हो भन्ने कुरा उनीहरूले खोल्न सकेको भए पनि आज सबै कुरा बाहिर आउँथ्यो। तर भुन्टीलाई खोज्न जरुरी थियो कि भुन्टीले नराम्रो कदम उठाउलिन् कि भन्ने उनीहरूलाई निकै ठुलो डर छ र भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने कुरा उनीहरूलाई अहिलेसम्म अत्तो पत्तो छैन। आखिर भुन्टी कहाँ गइन् त र के गर्दैछिन् त? आखिर अन्तिममा कसरी पुरानै घरकी साउनीलाई विदेशमा भुन्टीले भेटेको कुरा आयो र के भएर कुन तरिकाले त्यो कुरा ल्याइयो भन्ने कुरा भुन्टी कतै कहीँ बेहोस भएर सपना देखिरहेकी त छैनन् र भुन्टीलाई कतै अप्ठ्यारो परेको त छैन, कतै भुन्टी विदेश जाने तयारीमा त छैनन्, त्यो पनि हुन सक्छ। तर यो सारा कुरा सुकुमायाले थाहा पाउनु हो भने आजको भोलि यिनीहरूको अन्त्य हुने थियो। तर सुकुमायालाई किन यिनीहरूले भन्न मानिरहेका छैनन्? अर्थात् टोकलेले त कमसेकम आफ्नै मित बहिनीलाई भनेर यथार्थ कुरा सुनाउनु पर्थ्यो र भुन्टी ठुलो समस्यामा परेको र आपद विपदमा भएको कुरा सुनाउनु पर्थ्यो। तर यिनीहरूले यति चाँडै र यति सजिलै छोड्लान् जस्तो लागेको भने छैन। यिनीहरू अब गुन्डाकी छोरी न त परी, भूपेन्द्रको त त्यो हालत बनाइदिए भने भुन्टीलाई त्यो हालत बनाउन कुन चाहिँ ठुलो कुरा हो र? त्यसले अब जे पनि गर्न सक्छ जेरीले, त्यसमा अझ श्रीयाको साथ पाइरहेकी छे। र यता भूमिकाको भने जिन्दगीमा पहिलो पटक बिहे गरेँ तर यति धेरै ठुलो अन्यायमा परेँ भन्दै हिँडिरहेकी छे। विगतमा भुन्टीमाथि गरेको अन्याय र अत्याचारले सीमा नागेको थियो। त्यतिखेर भुन्टी पनि कसैकी छोरी हो र कसैकी छोरीलाई हाम्रो घरको बुहारी बनाउँदैछौँ भन्दाखेरि विचार पुर्याउनु पर्थ्यो। तर यिनीहरूले त उल्टै भुन्टीलाई नोकर भन्दा बढी सजाय दिएका थिए र यातनाहरू दिएका थिए। नोकरलाई पनि कसैले यति धेरै यातना दिँदैन थियो होला, तर त्योभन्दा बढी भुन्टीलाई यातना दिएर राखेका थिए यिनीहरूले। त्यो दिन आज आफ्नै जिन्दगीमाथि फर्किँदै गर्दा र बुढाले पनि निकै ठुला ठुला शङ्काहरू गर्दै गर्दा तेरो जिन्दगी नर्क बनाइदिन्छुसम्म भन्दा भूमिकाको बोली फुटेको छैन। गल्ती भूमिकाबाट धेरै पटक भएको छ। यो यथार्थ कुराहरू सुन्यो र थाहा पायो बुढाले भने डिभोर्स पक्का हुन्छ भन्ने कुरा विश्वास छ।
सुकुमाया एक्कासी पुलिस लिएर पुगिन् भूपेन्द्रको घरमा। धेरै पटक भूपेन्द्रको अन्याय र अत्याचारमा परेकी भुन्टीलाई न्याय दिलाउनको लागि र भूपेन्द्रलाई सजाय होस् भन्नका लागि सुकुमायाले पुलिस लिएर पुगेकी हुन् र तुरुन्तै सारा प्रमाणसहित सुकुमायाले देखाएपछि भूपेन्द्रलाई समाएर पुलिस चौकीतिर लिएर गए। र त्यति नै श्रिया र जेरीको भने होस उड्यो। आखिर यो भुन्टीसँग अनुहार मिल्ने मान्छे को रहेछ? हामीले त कहिले पनि देखेका थिएनौँ र यति धेरै प्रमाणसहित यो केटी कसरी यहाँ आए र यो को रहेछ भन्ने कुरा उनीहरूले अन्दाज लाउन पाउँदा नपाउँदै भुवनभित्रबाट बाहिर निस्किन्छन् र भुवनले यथार्थ कुरा सुनाउँछन्। यी भुन्टीकी मितिनी हुन् र यिनको पहुँच मन्त्रीहरूसँग सम्म पनि छ र तिमीहरूले जति पनि दुःख दिएका छौ भुन्टीलाई, भुन्टीले यथार्थ कुरा उसलाई सुनाइन् भने तिमीहरूको पनि जिन्दगी जेलमै सडिनेछ भन्दै भनेपछि उनीहरूको पनि होस उडेको हो र उनीहरूले अब भुन्टीसँग माफी माग्नु से बाहेक अरू कुनै विकल्पै थिएन। र जेरीले त अझ आफू सौता बनेर त्यो घरमा आइसकेको जस्ता कुराहरू गरिसकेपछि अझ बिहे भएर बेदर्ता सबै भइसकेका मिल्नेका जोडीहरूलाई छुटाएर ऊ सौता बनेर भित्रिन खोज्नु सबैभन्दा ठुलो अपराध मानिन्थ्यो र अब तिम्रो हालत के हुन्छ थाहा छैन र म यथार्थ कुरा सुकुमायालाई भनिदिन्छु भन्दै भुवन अगाडि बढेपछि भुवनकी श्रीमती श्रिया र जेरीले माफी मागेर अबदेखि हामी कहिले यस्तो काम गर्ने छैनौँ र सधैँ भुन्टीलाई सपोर्ट गर्नेछौँ र भुन्टीलाई खोजेर हामी फिर्ता लिएर आउनेछौँ र यथार्थ कुरा भूपेन्द्रलाई पनि भनेर सम्झाउनेछौँ र भुन्टीबाट गल्ती केही भएको छैन र सबै हामीले चालेका नकारात्मक कदमहरूले गर्दा आज उनीहरू बीचको सम्बन्ध टुट्न गएको हो। भूपेन्द्र त्यो अवस्थामा हुँदाखेरि भुन्टीले गरेका सेवाहरू देख्दा उनीहरूलाई दया लागेर आउँछ र उनीहरू अब सुध्रिने र कहिले कसैलाई पनि नराम्रो नगर्ने उनीहरूको कुरा हुन्छ। तर किन मान्थे र भुवनले सधैँ 12 वर्ष कुकुरको पुच्छार ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै उनीहरूलाई जति सुधार्न खोजे पनि कहिले सुध्रिनेवाला भने उनीहरू होइनन् र उनीहरूलाई जसोतसो अब कानुनको कटघरामा उभ्याउनु नै सबैभन्दा ठुलो सुधारको बाटो देख्छन् भुवनले र उनीहरूलाई अब एकपटक चेताउनको लागि मात्र भए पनि जेल पठाउनुपर्छ भन्ने विश्वास लाग्छ उसलाई। र भूपेन्द्र जेल जाँदा ऊ त्यति दुखी थिएनन् र श्रीमतीहरू पनि जेल जाँदा त्यति दुखी थिएनन्, तर बुहारी भुन्टी घरमा नहुँदा निकै दुखी थिए। र उता भूमिकाको पनि हालत भएको छ। बिहे गरेको केही समय पुग्दा नपुग्दै रामधोलाई भेट्न थालिसकेपछि ऊ त्यो घर छोडेर माइत भाग्ने तयारीमा छिन्। तर माइत भाग्दै गर्दा पनि आमाजु दिदीले बारम्बार समाउँदै ल्याउँदै कुट्दै राख्दै गरिरहेकी छिन् र अब विगतमा भुन्टीलाई जसरी दुःख दिएको छ त्यसरी नै उसको पनि अबको जिन्दगी चल्नेछन् र उसले जसरी भुन्टीलाई दुःख दिएकी थिए त्यसरी नै उसले पनि दुःख पाउनेछ र किन भुन्टीलाई विगतमा त्यति धेरै दुःख दिएछु नि भन्ने रियलाइज जबसम्म हुँदैन तबसम्म आमाजु दिदी र सासूको हातबाट कुटाई भेटिरहनेछ।